म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीमा वचन मननको लागि हामी पढ्नेछौँ यूहन्ना 13:34। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक-अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एक-अर्कालाई प्रेम गर। हामीले बितेका दिनहरूमा हामीले ख्रीष्टसँग विराजमान भएका स्वर्गीय स्थानहरू अनुसार हाम्रो स्वभाव कस्तो हुनुपर्छ भनेर हामीले ध्यान गरिरहेका थियौँ। परमेश्वरको वचनको प्रकाशमा हामीले पवित्रता र सत्य स्वर्गको प्रतीक हो भनेर सिकेका थियौँ। पवित्रता बिना कसैले प्रभुलाई देख्न सक्दैन। तर स्वर्गको स्वभाव यी दुईवटा स्वभावमा सीमित छैन। आज हामी परमेश्वरको पुनः जन्मेको सन्तानको रूपमा आवश्यक पर्ने अर्को स्वभावलाई हामीले हेर्नेछौँ। हामी स्वर्गमा कस्तो हुनुपर्छ भनेर बताउन सकुन् भनेर कसैले पनि परमेश्वरलाई देखेको छैन, न त कुनै व्यक्ति स्वर्गमा गएर ओर्लेको छ। तर हामीसँग हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो स्वर्गबाट आउनुभयो र हाम्रो बीचमा बास गर्नुभयो। र यदि हामीमा स्वर्गीय स्वभाव छ भने हामी कस्तो हुनुपर्छ भनेर देखाउनु पनि भयो। यदि हामीले ख्रीष्टको जस्तो स्वभाव प्राप्त गरेनौँ भने हामीले कहिल्यै स्वर्गमा हुन सक्ने छैनौँ। येशूको नाम लिने सबैका लागि स्वर्गका ढोकाहरू खुला छन् भनी हामी नसोचौँ र हामीले केवल स्वर्गको गल्लीहरूमा हिँड्नुपर्छ र प्रभुको नाममा सबै आशिषहरू दाबी गर्नुपर्छ भनेर पनि हामी नसोचौँ। येशू आफैले हामीलाई भन्नुभयो, जबसम्म हामी नयाँ तरिकाले जन्मिन्नौँ हामी परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ। यसको मतलब जो व्यक्ति त्यो स्वर्गीय स्वभावको साथ नयाँ सृष्टि हो, उसले परमेश्वरको राज्यलाई देख्न सक्छ। त्यसो भए त्यो स्वर्गीय स्थानमा प्रवेश गर्न र बस्नको लागि हामीले ख्रीष्टमा बढ्नुपर्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई ख्रीष्टको पूर्णताको कदको नापमा बढ्नुपर्छ भनेर आग्रह गर्दछ। यस संसारमा सिद्ध मानिसको रूपमा हिँड्नुहुने येशू ख्रीष्ट हाम्रा प्रभुको स्वभाव स्वर्गले हाम्रो अगाडि राखेको मानक वा पट्टी हो, जुन हामीले आत्मिक रूपमा बढ्दै जाँदा प्राप्त गर्नुपर्छ। र प्रभु येशू जो हाम्रो बीचमा हिँड्नुभयो, हामीलाई स्वर्गका चिजहरू सिकाउनुभयो जुन हामीलाई थाहा थिएन। र यहाँ प्रभु येशू भन्नुहुन्छ, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु। यसको मतलब यो कुरा तपाईँको लागि नयाँ हुन सक्छ, तर यो एउटा आज्ञा हो जुन तपाईँले पालन गर्नु आवश्यक छ। र यो एक अर्कालाई प्रेम गर्नु हो, माया गर्नु हो। हामीलाई थाहा छ अदनको बगैँचाको वातावरण पापभित्र नपरेसम्म भिन्दै थियो र अब हामी देख्छौँ कि यस संसारमा हरेक जीवनमा पापले शासन गरेपछि कसरी मानव सम्बन्धहरू टुटेको छ। अब आमाको विशुद्ध मायालाई पनि पापपूर्ण मनसायले शासन गरिसकेको छ, जसले उनको लोभी इच्छालाई पोषण गर्दछ। र यस स्वार्थी संसारको बीचमा येशूले हामीलाई एक-अर्कालाई प्रेम गर्न आदेश दिनुहुन्छ। र हेर्नुहोस् कसरी प्रभुले स्वार्थी मानिसका सबै प्रश्नहरू हटाउनुहुन्छ। जसरी प्रभुले भन्नुहुन्छ, जसरी मैले तिमीलाई माया गरेको छु। यसको मतलब मानिसको स्तर स्वर्गले स्वीकार गर्दैन। हामीले बुझ्न सक्ने भाषामा येशूले स्वर्गीय प्रेमको स्तर हामीलाई देखाउनु भएको छ। जब मानिसलाई अदनको बगैँचाबाट निकालिएको थियो, ऊ बगैँचाबाट गनगन गर्दै बाहिर आएको हुनसक्छ कि परमेश्वरले उसलाई माया गर्नुहुन्न, नत्र उसलाई त्यो बगैँचामा सधैँभरि रहन दिनुहुन्थ्यो नि। तर प्रभुको मायालाई हेर्नुहोस्, यदि मानिसलाई केही समय अझै अझै त्यो बगैँचामा बस्न दिइएको भए उसले आफ्नो कुटिल ज्ञानले जीवनको रुखको फल खान्थ्यो र उसले त्यो खायो भने त्यो कहिल्यै नमर्ने तरिकाले त्यो सधैँभरि बाँची नै रहन्थ्यो र त्यो मानिसको जीवनमा सबैभन्दा ठुलो त्रासदी हुने थियो।
तर उहाँले मानिससँग व्यवहार गर्नुभएको सबै तरिकाहरूका लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामी देख्न सक्छौँ मृत्यु पनि वरदानको भेषमा त्यहाँ आएको थियो। पापी मानिससँग परमेश्वरका यी व्यवहारहरूले परमेश्वरसँग भएको प्रेमको स्वभावलाई देखाउँदछ। स्वर्गीय प्रेमले मानिसको गुणहरू हेर्दै र त्यसको लागि उसलाई मूल्यवान बनाउँदैन। यदि यो अवस्था भएको भए हामी परमेश्वरको अनन्त प्रेम प्राप्त गर्ने योग्य छैनौँ। तर परमेश्वरको प्रेम जुन शुद्ध छ र असल स्वर्गीय पिताको हृदयबाट बग्दछ, मानव जातिको भलाइको लागि मात्र चिन्तित छ, चाहे उहाँ परमेश्वरको शत्रु होस् वा नहोस्। र हामी परमेश्वरका छोराछोरीहरूको रूपमा परमेश्वरको त्यही प्रेम प्राप्त गर्न हामीलाई आवश्यक छ। हामीले यो प्रेमको साथ एक-अर्कालाई प्रेम गर्नु धेरै आवश्यक छ। हामीले अरूलाई माया गर्नुपर्छ र तिनीहरूको भलाइको लागि हामीले काम गर्नुपर्छ। अर्को व्यक्तिले बुझे वा मूल्याङ्कन गरोस्, यसमा चिन्ता नलियौँ कि उसले गर्छ कि गर्दैन। अरूलाई हामी प्रेम गरौँ जसरी हामी परमेश्वरका सन्तान हौँ। तर हामी आफैलाई हेरौँ र प्रत्येक दिन हाम्रो स्वभावको विश्लेषण गरौँ। ख्रिस्ट जस्तै बन्नको लागि हामीले अझै कति बढ्नुपर्छ भनेर जान्नको लागि। हामीलाई थाहा छ स्वर्ग यो निशर्त प्रेमले भरिएको छ, यो अगापे प्रेमले भरिएको छ। र यदि हामी स्वर्गमा बस्नेछौँ भने, आत्मिक रूपमा स्वर्गमा बास गरिरहेका छौँ भने, तब यो प्रेमले हाम्रो जीवनमा प्रत्येक क्षण शासन गर्नेछ। तर सम्झनुहोस्, प्रेमको खातिर पवित्रता र सत्यतालाई हामीले नत्यागौँ। येशूले त्यसो गर्नु भएन। परमेश्वरले चाहनुहुन्छ हामी आगामी दिनहरूमा यसमा अझै ध्यान गर्नेछौँ। तर आज आउनुहोस्, हामी यस पापमय संसारमा स्वर्गको ज्योति प्रकट गर्ने यो शुद्ध स्वर्गीय प्रेमले हाम्रो हृदय भरिदिनको लागि प्रभुसँग प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, फेरि एकपटक तपाईँको वचनको अगाडि आउने तपाईँले अवसर दिनुभयो। हामी प्रार्थना गर्दछौँ प्रभु, हामीले बितेका दिनहरूमा जसरी तपाईँको सत्यता र तपाईँको पवित्रतालाई हेरेका थियौँ प्रभु, यी दिनहरूमा जस्तो प्रेम स्वर्गले हामीमाथि गरेको छ प्रभु, त्यस्तै प्रेमको स्वभाव हामी प्रत्येकभित्र हुनको लागि प्रभु तपाईँले कृपा गर्नुहोस्, ताकि जसरी तपाईँ प्रेमी हुनुहुन्छ प्रभु, हामीले पनि एक-अर्कालाई प्रेमसँग प्रभु व्यवहार गर्न सकौँ। त्यो स्वर्गीय प्रेमले प्रभु हामी प्रत्येकको हृदयलाई तपाईँले भरिदिनु भएको होस्। आगामी दिनहरू सबै तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।